यसको उद्देश्य चाहिँ यो हो कि बङ्गाल सरकारले 1/8/2023 मा जुन नोटिफिकेसन गरेको थियो है, सम्पूर्ण कमानवासीलाई होमस्टेड पट्टा दिन्छ भनेर, यो नोटिफिकेसनको विरोधमा हामीले धेरै आन्दोलनहरू गऱ्यौँ र आन्दोलनको फलस्वरूप जुन बङ्गाल सरकारले यसलाई विथड्र गर्ने फेरि 12 तारिकको दिन उयो गरेको छ, एउटा सूचना दिएको छ। तर हामी चाहिँ के चाहन्छौँ भने यसलाई विथड्र होइन, यसलाई स्थगित होइन, यसलाई चाहिँ पुरापुरी विथड्र गर्नुपर्छ, यसलाई चाहिँ खारिज गर्नुपर्छ भनेर हाम्रो माग छ। अनि अर्को कुरो चाहिँ के छ भने 8 तारिकको दिन जब जोइन्ट फोरमको सदस्य लगायत म पनि कुपुङ बगानमा गएको थिएँ, उक्त बगानमा जाँदाखेरि त्यहाँको सभासद धेन्डु पाख्रिन लगायत उसका सहयोगीहरूले हामीमाथि हमला गरेको छ, पुरा कुटपिट गरेको छ र यो कुटपिटको भर्सना हामी गर्छौँ र यिनीहरूलाई झट्टैभन्दा झट्टै कानुन व्यवस्थाले पक्राउ गरेर कठोर सजाय दिनुपर्छ भन्ने हाम्रो माग। अर्को जुन 2013-14 देखिको थाँतीमा रहेको जुन मिनिमम वेज छ श्रमिकहरूको न्यूनतम रोजी, त्यो झट्टैभन्दा झट्टै दिनुपर्छ भन्ने यो तीनवटा मागलाई प्रमुखता साथ लिएर आजको यो ऱ्याली र जनसभा हामी गर्दैछौँ। ऱ्याली हाम्रो यहाँ जिडिएनएस ग्राउन्डमा एसेम्बल भइकन हामी यता गिताङ्गे डाँडाको यता थाना लाइनबाट घुमेर गिताङ्गे डाँडासम्म आएर त्यहाँनिर हामी ऱ्याली जनसभा गर्नेछौँ र एउटा टोलीले चाहिँ डिएमकोमा गइकन उनीहरूलाई यो विषयमा हाम्रो मेमोरेन्डम बुझाउनेछ।
अच्छा, कहाँ कहाँबाट श्रमिकहरू तपाईँहरूले बोलाउनु भएको छ?
श्रमिकहरू हामीले अब पहाडको 87वटै बगानबाट कम्ती कम्ती आएका छन्, किनकि अब यो वर्किङ डेज हो, तपाईँहरूलाई थाहा छ। वर्किङ डेजमा पनि श्रमिकहरूले सहभागिता जनाएका छन्, ती श्रमिकहरूलाई मुरीमुरी धन्यवाद दिन्छौँ। र हाम्रो आजको जुन मेसेज दिन चाहन्छौँ कि श्रमिक एकताले नै सबै कुरो सम्भव छ र जबसम्म एकतामा हुँदैन श्रमिकहरू तबसम्म कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन भन्ने आज मेसेज हामी दिन चाहन्छौँ।